यो बोल्छ।
यो बोल्छु।
के भन्छ यो?
मेरो छ्यामा हो, छ्यामा, मेरो साडु भाइको मम्मी लिइहाल्छ त। नमस्ते तथा छाजुलो, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरो आफन्तजनलाई म फेरि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छाजुलो। र मेरो नाम रहेको छ झोलेन्द्र मान क्रमजो तमु, मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ 86 वर्षीय आमा 25 वर्षको उमेरमा आफ्नो आन्द्रा काटेको पीडा एकदमै हाँसिलो शब्दमा सुनाउँदै र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्ने नभुल्नुहोला भन्दै अब भने म विषयवस्तुतर्फ लाग्दैछु। मेरो 86 वर्ष
चौधरी।
86 वर्ष पुगेको हाम्रो छ्यामा मम्मी, मेरो साडु भाइको मम्मी हो। हजुर मेरो मम्मी हो नि त, होइन त? वा हजुर मेरो मम्मी हो नि त। ल नमस्कार, खोइ पहिले पहिले ल ल औ
बुझिआएर क्या
के अरे तारे हामी गुरुङ कुरोमा बलम भन्ने हाम्रो इष्टमित्रले बुझ्दैन होला, के गर्ने होला।
हो।
97 है, 1997 साली तपाईँ रहेछ भनेपछि अहिले कति भयो भने 82 85 वर्ष भयो क्या तपाईँ अहिले होइन।
हो
हाम्रो गुरुङको लोले चाहिँ कति भयो भने 87 भयो, 87 भयो, 87 त है।
हो 87।
गुरुङ भाषामा भयो भनेको तै भन्छ क्या, 87 वर्ष भयो है। अब
87।
हजुरको खास माइत कहाँ अरे? काफल डाँडा, स्याङ्जा जिल्ला वालिङ नगरपालिका कति नम्बर वार्ड हो काफल डाँडा?
काफा डाँडा, काफा डाँडा कति वाडा?
8 हो, पहिला 8 होला है। वालिङ नगरपालिका वडा नम्बर 8 काफल डाँडा
काफा डाँडा भङ्गे माइत।
भन्ज्याङ। ए हजुर माइत है। ए भनेपछि हजुर चाहिँ त्यहाँ जन्मिनुभयो। हजुर कति वर्ष उमेरमा बिहा हुनुभयो यहाँ मेरो अङ्कलसँग? कति वर्षको हुनुहुन्थ्यो हजुर?
21।
21 वर्षको। अहिले चाहिँ हामी बोल्दै गरेको कहाँ अरे? स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 हो यो, 7 है, 7, 7। यो हिलेपानी, यो क्याउरे भन्छको हिलेपानीमा चाहिँ हामी हाम्रो साडु भाइको अलि एक्लो घर छ यहाँ, अलि माथि माथि छ अरू घरहरू, यहाँ अलि एक्लो छ कि अन्त आमा छ्यामा यहाँ चाहिँ अलि एक्लो छ, तर धेरै वर्ष भयो यहाँ बस्यो, त्यही भएर डर लाग्दैन।
एक्लो घर छ।
बाघहरू पनि चिन्यो, सबै चिन्यो, बाघले केही नगर्दो रहेछ फेरि।
बाघले केही पनि गर्दैन, कुखुरा
मन कुखुरा आउँदो रहेछ यहाँ त, मार्न सक्दैन।
मार्न सक्दैन,
होइन मार्नुहुन्न नि, मार्नुहुन्न, सरकारले पक्रिन्छ, बाघ मार्नुहुन्न, बुर्ला खाट्ने हो।
मार्न हुन्न सक्दैन।
बाँदर त बरु अलिअलि मारे हुन्छ भनेछ के अरे, बाँदरले पनि भयो खोइ मार्न सक्दैन,
बाँदरलाई झन् कहाँ सक्छ मार्न।
सक्दैन। त्यही भएर बरु खेतीपाती लाउँदाखेरि बरु बाँदरले मन नपर्ने चिज लाउनु पऱ्यो। के लाउनु पर्ने? बाँदरले आँखो क्या मन नपर्ने चिज, अदुवा, प्याज, लसुन वा आलु जस्तो चिजहरू, अदुवा,
अदुवा त खान्न बाँदरले।
अदुवा होइन,
त्यही प्याज पनि कुनै मकै खाने, कोदो मकै खान्छ क्या त्यसले।
प्याज, ए
के अरे फलफुल जति जनै खाने। के अरे अदुवा सदुवा त खान्न त्यसले।
5.25 भयो। अब मैले भन्न खोजेको हाम्रो पालामा धेरै दुःख थियो नि त गाउँमा होइन, दुःख थियो।
दुःख थियो, दुःख थियो।
अब बेसा बोक्न जानु पर्थ्यो, हजुरहरूको पालामा त बुटवल जानुपर्ने थियो, बुटवल नुन लिन, नुन बोक्न बुटवल।
के अरे
तपाईँ जानुभयो भएन बुटवल?
म वर्ष 3 फेर त जान्थेँ।
हजुर बुटवल है सर, यी फोटो गएको
नुन बोक्न गएको क्या,
कति पाथी बोक्नुहुन्थ्यो तपाईँले बुटवलबाट?
9 पाथी 4 माना।
ओहो, 9 पाथी धेरै गर्नु हुन्छ नि त छ्यामा।
त्यतिखेर त हुन्न, बल हुन्थ्यो नि,
बल हुन्थ्यो, बैंस थियो, तागत थियो।
नौमा 9 पाथी 4 माना, त्यहाँबाट आफूले ओढ्ने ओछ्याउने बोक्ने, त्यहाँबाट थाल ताउली।
9 पाथी 4 माना ओढ्ने ओछ्याउने बोक्नु पर्यो। हजुर,
फेरि यहाँ फेरि सिगरेट केही पाउँथेन क्या, त्यो सिगरेटहरू भुजाहरू बोक्दा त ज्यान्तैभरि हुन्थ्यो कि, तर बोक्थ्यो क्या।
पाउँथेन। ल, अहिले भने हामी वालिङ नगरपालिका वडा नम्बर 7 क्यामेरा भन्ज्याङको हिलेपानीमा हाम्रो छ्यामासँग केही पुरानो गफहरू गर्दैछौँ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, हो नि त, हो कि होइन?
आच्यो
हो भन्नु र
हो।
बेले के लै कि।
सबै पुरानो कुराहरू बुझ्नुहुनेछ होइन। अहिलेको जमाना र पहिलेको जमाना धेरै फरक भइसक्यो नि त, धेरै फरक भइसक्यो।
धेरै।
अहिले त गाडी यहीँ आउँछ, यी मोबाइल छ है, त्यसपछि मोबाइल छ, त्यसपछि बत्ती यहीँ आएको छ, यी झुलिली है।
हामीलाई थाहै छैन मोबाइल सोबाइल।
पहिला
पहिला बत्ती थिएन, त्यही मट्टी तेल पनि बटुली ल्याएर बाल्थ्यो,
बत्ती थिएन बटेल बाटो।
ल्याएर बाल्थ्यो।
त्यसपछि कति दिनमा पुग्थ्यो बुटवल बटौली?
बटुलीमा 4 दिनमा आउँदा आउँदा गर्दा 9 दिन 10 दिनमा घर आउँथ्यो।
4 दिनमा घर आइपुग्थ्यो नुन लिन। त्यो 8-9 पाथी नुन ल्याएर एक वर्ष पुग्थ्यो?
नुन बोकेर।
पुग्थेन।
अब त्यही त वर्षमा 2 पासी जति ल्याउँथ्यो कि, सबै जग्गा मिलाएर कि ल्याउँथ्यो कि।
ए, त्यसपछि तपाईँहरूले आफ्नो खाना के लानुहुन्थ्यो? मकैको पिठोहरू, कोदो पिठोहरू
रोटी त कहाँ हाल्थ्यो बाटामा।
होइन, पिठो ढेँडोहरू अथवा मकैको मकैसी भनेको चाहिँ मकैको चाहिँ आँटाहरू,
मकैसी, त्यहाँबाट मकैको आँटो, त्यहाँबाट साथीको चामलको चामल, आउँदाखेरि खाने पनि चामल, बाटोमा त आँटो, के अरे साग क्या, के अरे भाजीको साग क्या
मकैसी भने मकैको आँटा क्या, त्यो पिनेर बनाएको। पासिटा पासा साग।
लान्थ्यो, पासिटा। फेरि के अरे भट्टा लान्थ्यो तिउन गुन्द्रुक। त्यहाँबाट उहाँ गएपछि त्यहाँबाट एक थाक के अरे मासु खान्थ्यो।
मासु पनि पाउँथ्यो, मासु खानुहुन्थ्यो। बास बस्दाखेरि कस्तो ठाउँमा बस्नुहुन्थ्यो तपाईँहरू? हिँड्दा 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 हिँड्दा
हिँड्दा त बुटा मुनि म यसो झाँक्रे बास के के भन्ने हुन्थ्यो नि त पहिला त।
ए
आज झाँक्रे बास के के बास जाने है भन्थ्यो क्या।
पानी हुनु पऱ्यो त्यहाँ फेरि, पानीहरू ठाउँ ठाउँमा है।
पानी पनि हुन्छ नि। त्यहाँबाट बास बस्यो, त्यहाँबाट वनमा दाउरा खोज्यो, त्यहाँबाट भात तिउन गऱ्यो खायो, त्यहाँबाट फेरि बिहान त्यही पकायो खायो, बोकेर हिँड्ने।
फेरि बोकेर हिँड्यो, बिहान फेरि राति उठेर हिँड्यो।
फेरि बोकेर राति त होइन, उज्यालो भएपछि भात तिउन गरेर खाएर त्यहीँ खाएर हिँड्ने।
ए ए ए खाएर हिँड्ने। ए
त्यहाँबाट हिँडेर
ए भनेपछि
बटरी गएर त्यहाँबाट बटरी त्यो बानियाको दोकान क्या आफ्नो आफ्नो हुन्छ नि, त्यहाँ गएर तिनको फुलबारी भन्थ्यो खस्यौलीमा।
हजुर खसेलीमा
बटरी त वारी भयो क्या नि त।
गरिब हो,
पारी तिनको फुल खस्यौलीमा फुलबारी हुन्छ तिनको सबैको, त्यो दोकानेको क्या।
खसेली। हजुर
त्यो फुलबारीमा बास बस्यो क्या हामी त्यही बास बस्यो। त्यहाँबाट तिन कान तिमी खोला तरेर जान्छ, यस्तो उठियो अन्त तिमी खोला गएर तिमी खोला गएर अन्त पारी किन्ने सबै थोक।
हजुर तिनु खोला। ए
त्यहाँबाट त्यही खस्यौलीमा तिनीहरूको गोठमा फुलबारी भन्थ्यो, त्यहाँ ल्याएर त्यहाँबाट खाने बस्ने, त्यहाँबाट आफ्नो कुरो भएर हिँड्ने, घर आउने बल्ल।
हजुर। ए भनेपछि तपाईँ नुन मात्रै ल्याउनुहुन्थ्यो कि अरू चामल सामल ल्याउनुहुन्थ्यो?
त्यो चामल त बोक्थ्यौँ।
ए चामल यहीँ पाउँथ्यो यताउति?
हाम्रो पहिला खानु माइत पनि घरै हुन्थ्यो, यहाँ खेती यहाँ पनि घरै धान बोक्थ्यौँ, खालि नुन मात्रै, नुन र मट्टीतेल।
खेत थियो, खेत। ए त्यसपछि हाम्रो फेरि भयो नि त यो जुन हामीले त पाए पर्ने वालिङ हो, वालिङ रामबाचा होइन। त्यहाँ गाडी कति सालमा आयो त्यहाँ?
गाडी त थाहा भएन, गाडी पछि आएको पछि हो।
धेरै पछि है। तपाईँ बिहा भइसकेको थियो?
बिहा भएर पनि बच्चा पनि भएर दुखी पनि भ्याएर पनि म पाल्पा लाँदाखेरि बल्ल गाडी आएको थियो वालिङमा,
ए धेरै पछि रहेछ है।
धेरै पछि हो।
भनेपछि वालिङमा गाडी आएपछि त धेरै सुविधा भयो नि त हामीलाई है। त्यो मतलब कुहेकै भयो भने चामल त नजिक आयो नि त।
नुन त त्यहीँ आयो नि त होइन?
मलाई थाहा भएन, म घरै पुग्छु त्यो माइत पनि यहाँ पनि खान्थेँ, बेच्थ्यो पनि उहाँ पनि मकै कोदो जम्मै बेच्थ्यो कि त्यो थाहा भएन क्या।
ए ए मकै कोदो बेच्थ्यो? ए हो।
मैले थाहा पाउँदा के अरे म ठुलै भएँ, मैले थाहा पाउँदाखेरि हाम्रो के अरे कोदो मर पाथी ए होइन कोदो तिन मर, मकै 2 रुपियाँ पाथी।
मरपाती 3 मोर 2 रुपियाँ पाती।
म अहिले धेरै नै वर्ष भइदिइहाल्यो के हो।
त्यतिखेर होइन, अहिले त चामलै पर्छ त 150 रुपियाँ किलो त।
त्यस्तो पर्थ्यो।
150 रुपियाँ किलो भन्दा बढी पर्छ, कति पर्छ? त्यस्तै पर्छ
त्यहाँ भात फेरि चाडमा मात्रै के खाने, बेसाउनु पनि परेन, त्यो घरैको खाने।
है। ए भनेपछि तपाईँहरू चाहिँ बुटवल चाहिँ तेल र नुनको लागि पनि जानुहुन्थ्यो ए पहिलाको जमानामा है।
त्यति हो जमाना।
अहिले चाहिँ अब यहीँ आँगनमा आउँछ अरे गाडी है, बत्ती झलल्ल।
अब
अब मान्छे उहाँ कहाँ युरोपतिर कता छ, अब अहिले बोल्न पाइयो है, त्यो अनुहार हेरेर है।
झलल।
अब
खेती पनि कति हुन्थ्यो नि गाउँघरमा, खेती त अहिले खेती पनि हुन्न, बानी गर्ने खानु पऱ्यो। अब खेत जति जम्मै मटरले पुरी भएको हुन्थ्यो मान्छे।
ऊ सबै पुरेछ नि त, ऊ मैले यहाँबाट हेरिरहेको छु, तपाईँको खेतबारी सबै पुरिरहेको छु ऊ तल है।
त हामीले रोपेको छैन।
अब भनेपछि यो हजुरको बिहामा चाहिँ एउटा रमाइलो कुरा क्या है, बिहामा भतेर भएको थियो,
भटक त ठुलो भएको थियो,
त्यो चाहिँ चामल कहाँबाट ल्याएको थियो नि फेरि?
घरै थियो क्या तिनको, घरै थियो कि यहाँ धेरै थियो नि खेत।
ए चामल घरै थियो।
उहाँ पनि के अरे घरैको भटेर गरेको 18 बाजा भएर आएको मलाई।
18 बाजा
यता आन्टी गाउँको ए यताको एक थरी
यो घर पछि बनाएको, घर तल थियो नि त पहिला।
घर त तल थियो नि।
नयाँ बनाउनु मैले दिएको थियो।
अब बुढा मभन्दा 4 वर्षको सानो हो,
ए
त्यो चाहिँ केटासित दिएको त्यो 17 वर्ष थियो, म 21 वर्ष थिएँ।
तपाईँ 21? ए तपाईँ ठुलो हो के अरे अङ्कलभन्दा?
म ठुलो हो।
ए
म ठुलो हो नि,
भनेपछि त
म चाँडो मर्नु पर्ने कि
होइन मर्नुपर्छ भनेर अब ठुलो मान्छे छिटो मर्ने, सानो मान्छे ढिलो मर्ने होइन, त्यो त दशा भन्ने अब आफ्नो कालगति के छ, आफ्नो माना त्यही अनुसार अब जाने कुरो भयो के अरे।
त्यही भयो क्या।
हुन त जानु त एक फेर जानै पर्ने भयो सबै होइन, तर ढिलो चाँडै कुरो भयो के अरे।
जानु
त्यतिखेर कुरो त्यो भयो। त्यसपछि तपाईँ बिहा गरेपछि बहिनीलाई, मेरो बहिनीलाई चाहिँ कति वर्षमा पाउनुभयो, कति मतलब कति बिहा गरे कति वर्षमा पाउनुभयो?
त्यो एक वर्षमा पाइयो।
ए त्यसपछि भाइ चाहिँ 3 वर्ष सानो,
भाइ त
ली प्रु प्रि
6 वर्ष सानो हो क्या त्यो बाँदर।
त लु प्र ए बाँदर वर्ग हो। ए 6 वर्ष सानो रहेछ।
ऊ बिरालो भयो।
बिरालो गए दुवालाई मेरो दुवाली हो है, बिरालो।
त्यो बिरालो भयो।
म बिरालो वर्ग कति पुग्यो नभनौँ होला, तपाईँहरूले हिसाब गर्नु होला है।
बिरालो कति भएको नि बिरालो हो कि त्यो
तसी 60 भने न्याउला त क्या, तर तसी उमेर मी लोहीमा अझै 63 त यस्तो हुन्छ
हो। अन्त भयो भने नराई मनमा एउटै रहेछ कि।
क्रिया एउटै हो। हजुर ज्वाइँ म बहिनी एउटै ज्वाइँले हो क्या।
के भएको के
भनेपछि तपाईँ कति वर्ष हुँदाखेरि अङ्कल बित्नुभयो?
कति भएको नि त्यो थाहै भएन। मसित भए पो थाहा हुन्छ। अब बुढीले अर्को बुढीसित थियो,
ए अर्को बिहा गर्नुभयो फेरि अङ्कलले?
के हो त पोहोर भएको मगर्ने।
ए अँ
अब मोटे त बाउ मर्दा त्यो सानो केटा थियो आफ्नो बाउ मर्दा।
भनेपछि तपाईँ चाहिँ त्यस्तै अब 35-40 वर्ष उमेर रहेछ क्या अन्त?
त्यो 40 वर्षमा मऱ्यो कि के गरे है।
40 भनेपछि तपाईँ चाहिँ 43-44 वर्ष रहेछ क्या अन्त।
त्यस्तै।
भनेपछि अङ्कल त अब दबाई मुलो पनि गर्थ्यो अरे के अरे, अब पहिलाको नर्स मतलब डक्टर जस्तै होइन गाउँमा।
डाक्टर पनि भएको छ,
के अरे भन्ज्याङमा चाहिँ मेडिकल पनि थियो अरे भन्ने कुरो सुन्थेँ मैले।
घर आजै छ है।
अझै म अझै छ?
गाईपट्टि छोरो चाते ढोरीसै किलो भयो ए सार्कीसै सार्कीसो तर नसी सिके नि गल्ती गल्ती भएर क्या साह्रै फेरि आयो जति लाएर गरेको त्यसो नै म क्या कुमले हो क्या तै कुमी।
ए किन? ए हजुर। हाम्रो छ्यामा गुरुङ कुरो बोल्दै हुनुहुन्छ, म भन्छु तपाईँहरूले एकैछिनपछि।
त्यहाँ त्यो कुमले हो। अब त्यस्तै हो, त्यो दुःख सुख त अर्को ल्याएपछि त गुणै हुन्छ क्या होइन।
ए हजुर। भन्न खोजेको हाम्रो छ्यामाले जुन हाम्रो अङ्कलले मेडिकल राखेको ठाउँ चाहिँ त्यहाँ राम्रो ठाउँ रहेनछ अरे, अङ्कल पनि बित्यो अरे, त्यहाँ फेरि अर्को मान्छे पनि बित्यो अरे त्यो ठाउँमा, त्यो घर अझै छ भनेर भन्नुभयो गुरुङ कुरोमा, होइन त? फेरि प्रायःले बुझ्दैन क्या गुरुङ कुरा। त्यसपछि अब तपाईँ चाहिँ अहिलेसम्म यही गाउँमा हुनुहुन्छ, कहीँ जानुभएको छैन के अरे? होइन त? खनि आएँ भयो, यहीँ हुनुहुन्छ। कति वर्षमा बिमारी हुनुभयो तपाईँ? तपाईँ एकदम ठुलो बिमारी भएको थियो अरे नि त, कति वर्षमा भयो बिमारी?
ठुलो बिमारी त त्यो सबै यहीँ घरै थियो क्या, मगर पनि ल्याएको थिइनँ कि।
ए ए
अब यो जन्मेपछि के दुखिरहन्थ्यो, रातभरि है है गरेर खाना खायो मासुहरू फर्काउने, के अरे खाना खायो मासुहरू फर्काउने, नखाए बरु बस्न पाइने, खाएपछि उफ्रने, त्यस्तो भयो।
आन्ध्र सम्बन्धी रहेछ है। ए
त्यस्तो हुँदा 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 त्यहाँबाट ला बाउची भनेर बन्केर गएँ 3 महिना उफ्रीमा क्या।
हजुर।
त्यहाँ 3 महिना बुढीले रातभरि बसार्ने, बुढोले फुक्ने भएन। त्यहाँबाट घर ल्याए। यो 6 महिनाको थियो कि अझै सानो थियो है।
यो हाम्रो साडु।
यहाँ योलाई घरै छोडेको थियो बजै थिएँ।
ए ए ए सानै पो रहेछ है।
त्यहाँबाट माथि ल्याएर मलाई काफा डाँडा लगायो।
हेलो, अहिले म बनाइदिन्छु।
काफा डाँडा लगायो, साथीले बोकेर यो बाटो क्या, बाटो बोकेर लग्यो पर नसकिन कि गरेर क्या मैले नसकेँ।
हजुर हजुर।
त्यहाँ उहाँ ल्याएर राखिदियो तलङमा आमा थिइन् है, आमा तिमी राख्यो। त्यहाँबाट ठुलो भाउजूले मसार्न पऱ्यो एउटाले त, मसार्दा मसार्दा मात्रै फेरि आयो बान्तो नगर्छ म चिनी त्यो भुँडीमा केही छैन भने अलिक यसरी बस्नु सक्यो, हाँस्ने फेरि क्या। गर्दा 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 त दाइ आउनुभयो,
तपाईँले खाएको तलतिर चाहिँ गएन त्यो आन्ध्रामा चाहिँ के हो प्रबल सुक्यो?
सुक्यो सुक्यो मासु फर्कने क्या।
ए
त्यहाँ दाइले भन्नुभयो
ठ्याक्कै भाइले त्यस्तै भयो त्यो,
त्यहाँबाट म त धेरै भयो नि, त्यसो भएर छिटो भएन क्या, लामै लामै गरेर
छिटो भएन। लामा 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 धामी गर्दा गर्दा तपाईँ ढिलो भयो।
ढिलो भयो। त्यहाँबाट दाइ आउनु भएको थियो लाहुरबाट जाने बेला भएको छुट्टीमा।
हजुर।
त्यहाँबाट लु बा घरबाट लान्छ, सल्लाह गर्न पऱ्यो लान्छ, नत्र भने हामीले दुईवटा खर्च गरेर, हामी दुईवटा खर्च गरेर त्यहाँबाट लैजाऊँ। आमा बहिनीले यस्तो हातफेर नगरौँ कि उता जान्छ कि यता आउँछ, फ्याटफिट भइहाल्छ, यस्तो हातफेर नगरौँ भन्नुभयो बा दाइले।
ए ए दाइले भन्नुभयो।
त्यहाँबाट सोध्न आउँदाखेरि हामीले लान्छु भन्नुभयो जेठाजुले। त्यहाँबाट उतैबाट लगेको क्या मलाई
तपाईँलाई उपचार गर्न कहाँ लगेको? तानसिङ।
तानसिङ, तानसिङ राम्रो छ नि, तानसिङ लगेको।
तानसिङ। ए त्यसपछि तपाईँको आन्द्रा के भयो? आन्द्रा काट्यो?
अन्त गएर गएर ल यो बिरामीलाई अब 7 दिनमा बल्ल भर्ना हुन्छ, मान्छे धेरै छ, काम छैन भन्न लाग्यो। त्यहाँबाट त्यो भट्टीवालाले के भन्यो, ताप्नेलाई भर्खरै भर्ना गर्छ, यो अलि ताफोलाई त ढिलो गर्छ भन्यो। त्यहाँबाट म हाँसेँ, ओह बिरामी त त्यस्तो छ भन्नुभयो बाबाले। त्यहाँबाट
बिरामी हाँसेपछि चाहिँ अब साह्रै बिमारी रहन्छ भन्ने कुरो भयो।
भन्ने कुरो भयो नि,
मान्छेलाई उहाँ चाहिँ केही खानु भएको छैन।
त्यहाँ त्यो नखानु त हाँस्छ क्या।
ए
त्यहाँबाट भट्टीवालाले त्यो रातमा बस्यो नि त, बस्यो क्या, फेरि रातभरि त्यस्तै भयो। त्यहाँबाट बाबाले भन्यो त्यो बुढालाई बोकेर नानीले चाप्यो, ल मसारिदिनु पऱ्यो भन्यो। त्यहाँ उसले मसार्यो मसारेर मसारेर रातभरि कहाँ निद आउँदो रहेछ, म चाहिँ गर्छ।
फेरि त्यसो गरी गरी उज्यालो भयो।
ए ए
त्यहाँबाट फेरि उज्यालो भएपछि बान्ता गरेपछि छैन, त्यहाँ फेरि टाठो भयो।
हजुर
त्यहाँबाट उसमा बजार छैन, तन्की उता बजार छ नि, बजारतिर बजार घुम्न गयो फेरि तिनीहरूसित बाबासित त्यो बजार घुम्न गयो।
छ छ। ए
बजार घुमेर घुमेर गएर आएर
भनेपछि तपाईँ चाहिँ 30-35 वर्षको रहेछ कि हो?
त्यहाँबाट होइन, त्यहाँ त घर गएर म त भात खान्न, म साह्रै दुख्छ भनेर भनेको थियो। फेरि भोक लाग्यो, अनि त्यहाँबाट फेरि भात खायो।
भोला
भात खाएर बाबाहरू भात उ गरेर पकाएको पकाएको डुल्न गयो बजारतिर।
फेरि दुख्यो फेरि।
म त दुखेर भनेको छ, मचिया छ, साडी उता फसाएको छ, यता फसाएर छ। त्यहाँबाट गर्दा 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 त्यहाँबाट भुसु डाँडा गएँ एक्लै।
ए
अर्कोले ओए ओए गर्दाखेरि थाहा पाउँछ भनेर क्या।
कालो कालो।
त्यहाँबाट भुसु डाँडा गएर खालि चिहान मात्रै रहेछ त्यहाँबाट फर्केर आएँ।
ए
त्यहाँबाट फेरि उफ्ऱ्यो। त्यहाँबाट भट्टीबोलीले खोज्न गयो, बाबाहरूलाई खोज्न गएर त्यहाँबाट ल्याए।
चिया आयो, चिया एकैछिन चिया आयो।
म त खान्न,
हजुर हजुर चिया नखाने?
ल
के खाने त?
मैले केही पनि खान्न, आज धेरै खाएको।
ए ल ल ल धन्यवाद बाबालाई। अब नखाएपछि भन्नुहोस् तपाईँको कुरा।
ल ल ल ल।
हजुर कुरा भन्नुहोस्। अब अपरेसन कतिखेर भयो, कति दिनमा?
त्यहाँबाट अपरेसन गरेर बाबु अन्त त्यहाँबाट भर्ना गएर त्यहाँबाट खोज्न गएपछि त उतिखेर लगेर मलाई भर्ना गरिदिए। भर्ना गरिदियो त्यही दिनमा क्या। त्यहाँ भर्ना गरिदिएँ। त्यहाँबाट सानो सुई हालिदिन्छु भने सुई हालिदिन्छु, म त फेरि जाग्यो फेरि।
जाग्यो ल ल।
त्यहाँ राख्यो, त्यहाँबाट आउनु दिएन कि, त्यही राखेको अरे। त्यहाँबाट भित्र सुई त क्या,
ओहो रोटी पनि आयो। ल मा एकछिनपछि यहाँ छ्यामासँग गफ गर्छु एकछिन।
सुई कहाँ सुई चाहिँ नि सुईले ठिक्क खानु जोडेँ कि जसलाई सुई लगाएर सुई क्या रातभरि तैँले गुलगुल त्यो थियो।
गलकुस
उनीहरू 7 दिनसम्म कि कति हो, 7वटा बोतल घुस्यो क्या,
पानी चढायो।
पानी चढायो।
अपरेसन भइसक्यो, भएको छैन।
भएको छैन, त्यो
ए ए तपाईँलाई बलियो बनाउनु लागि अथवा त्यहाँ चाहिँ भित्र?
आन्द्रा साफ गरेको गरे।
ए
7 दिनसम्म त्यो बोतल थ्याप्पा थ्याप्पा जब उयसो गरेको, यहाँ के के घुसारेछ, नाकमा नल्की छ, माथि हेरिरहेछ गरेछ।
चाथौँ ओ ल भयो ल।
ल त्यहाँबाट फेरि फेरि त दिनदिनै खुर्ने भयो। आजकल त्यसो गर्दैन अरे, जम्मै जम्मै हो डुल्ने फेरि यो साबुनले क्या, त्यो भुँडी जस्तो लाउँदो रहेछ त्यसले यो कापु जम्मै कापा खुसी यहाँ जम्मै दाँत पनि मोलिदिने अन्त त्यस्तो त पोखरामा गर्दैन यो गर्छ।
ए पन्जा पन्जा गर्छौ गर्छ। हाम्रो बज्यै पनि बिमार भएको थियो, त्यसलाई पनि दाँत मोलिदिएको थियो, प्याम्पस लगाइदियो नि।
अब क्याम्पस साम्पस नाङमै नुहाइदिने, त्यतिखेर क्याम्पस रोक्नु दिएन क्या, नाङमै क्या तिनैको कपडा लगाइदिने क्या एउटा के हो।
अस्पतालको कपडा लगाइदिन्छ।
त्यहाँबाट दिनदिनै क्या, त्यहाँबाट कपाल कोरिदिने, कपाल नुहाइदिने, फेरि फेरि त्यहाँ कपडा त्यो हाल पुछिदिने गऱ्यो। 7 दिनसम्म। त्यहाँबाट 7 दिन पुगेपछि फेरि यो कुनै काम नल्की भयो भने खान मिल्दैन नि, खाना नदिने क्या, खानेकुरो त्यही पानी रहेछ क्या।
पानी भिटामिन हाल्छ क्या, तपाईँलाई तागत आउने, नखाए पनि भात नखाए पनि बलियो हुने खाले।
त्यो पिसाब फेरि गइरहने क्या, माथि कसरी पेल्छ त्यसै त्यो छर्लङ्ग जाँदो रहेछ क्या चल्तीको पिसाब।
हो।
त्यहाँबाट ल आज त एक गिलास चिया एक गिलास दुध खा भनेछ भने सिस्टर्नीले। त्यहाँबाट गिलास त्यहाँ खाएपछि यो झिकिदियो क्या,
बाबु चलेछ?
नल्की झिक्यो। त्यहाँबाट फेरि ए
फुच्चे उच्चा।
आज नझिक्ने रहेछ, नझिक्ने रहेछ, हामीले गाली गऱ्यो। फेरि मलाई रिस उठ्यो, त्यो नल्की हाल्दा दुःख हुन्छ नि। फेरि नल्की हालेर 4-5 गिलास कति पानी झिक्छ त्यो दुध सेतै आउने क्या। त्यहाँबाट झिकेर पानी जस्तो आएपछि झिक्यो, त्यहाँ झिक्यो। त्यहाँबाट ब्राउन नै छ, यही भर्न नै छ कि अन्त। त्यहाँबाट 13 सिट थियो क्या त्यो, 13 सिटमा पिएममा एउटा सिटमा फेरि जम्मै फुर्का थियो क्या।
हो जम्मै प्र्यामो जम्मै
जम्मै फुर्का
टाइटो मजा चाहिँ प्र्यामो
अब त्यहाँबाट ल जुरा पनि लगाइदिने।
प्र्या।
त्यहाँबाट त्यस्तो यहीँ थुप्रै थियो क्या।
तपाईँलाई त आइसियुमै राख्यो नि त। आइसियु भन्ने ठाउँमा त्यतिखेर पो थाहा थिएन आइसियु के हो के हो भन्ने होइन।
त्यहाँबाट त्यसरी राखेको थियो। त्यहाँबाट फेरि अब लाने भयो के अरे होइन। त्यहाँबाट म त अब लाने कुरो आयो के अरे अन्त। त्यहाँबाट आयो, त्यहाँबाट ल म त अब छुट्टी पुरा भयो, म त अब दाइ उहाँ जाने हो के अरे, जा बुढो छुट्टी पुरा म गएँ है भनेर यो बिरामी कस्तो रहेछ भनेर बिरामीको सबै हाँस्ने क्या, त्यो लाने पनि हाँस्ने, म त हाँसाउने मान्छे होइन।
जाटो त्यसपछि तपाईँको अपरेसन कुरो गरौँ अब।
अपरेसन लगायो नि,
ए अपरेसन थिएटर भन्ने ठाउँमा लग्यो।
त्यही बुढोले लिन आउँदाखेरि त्यो साथीलाई म अब छुट्टी पुरो भयो म गएँ हाजिर हुन भन्ने क्या।
ए तपाईँले भनेको?
मैले भन्दाखेरि सबै हाँसे क्या, अरू त अपरेसन गर्न जाँदा who who रुने क्या, म त खुसी हुने त्यो नल्की सल्की भित्र कि भनेर क्या। त्यो ब्राह्मण नै गरेर लग्यो सानो उसमा क्या,
त्यो स्ट्रेचर भन्छ त्यसलाई, घर घसेट्नेमा।
गरेर कहाँ लाँदो रहेछ लैजाऊ भनेको यो मनले।
लैजाओस् लैजाओस् म पनि जान्छु भन्दै।
यहाँ फेरि नसिकोलाई हाइरहनु भएको नि त, बुढो कहाँ लाँदो रहेछ मलाई भनेको थियो यो मनले। त्यहाँबाट उहाँ ल्याएर राखिएको थियो नि त। त्यहाँबाट कता शान्ति रहेछ मान्छे त यसै जाँदो रहेछ मान्छे त।
ए माथि यसो त्यो बेड, त्यो आफू सुत्ने बेड चाहिँ माथि माथि गयो, माथि यसरी त्यो पम्प दिएछ तल, त्यो माथि माथि गयो क्या त्यो।
माथि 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 क्या, माथि बिजुली यस्तै हुने रहेछ क्या।
ए बत्ती, बिजुली बत्ती त्यो अपरेसन गर्ने ठाउँमा।
त्यो त्यहीँ पुर्यायो क्या, त्यहीँ पुर्यायो नि त।
त्यहीँ पुरा
त्यहाँबाट ल अब दाजुभाइ बा आमा बाबा आमा देउताहरू सबै सम्झिन के के भन्यो है। त्यहाँबाट के अरे त्यो भने के अरे अन्त म त मलाई मार्छ कि डर त लागेको छैन है।
लागेको छैन, तर सोचाइ मात्रै भयो त्यो।
मलाई के गर्छ किन के सम्झ्यो भन्छ भने हाँसे फेरि। त्यहाँ हाँसेपछि त तिन कुरा गोराहरू थिए क्या, त्यो चारजना गोरा थिए।
ए गोरा थियो।
भनेर त आँखा छोपिदियो उसले क्या, हाँसे के अरे कस्तो रहेछ भन्यो होला नि। त्यहाँबाट आँखा छोपिदियो,
जो हाँस्यो त्यो धेरै बाँच्यो भने जस्तो।
त्यो त खालि हाँस्ने क्या।
तपाईँ अब अहिले पनि हाँस्नुहुन्छ कति राम्रो है।
हजुर त्यहाँ आँखा छोपिदिएपछि त त्यसो सिमी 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 गरेर बाबा आमा सम्झिनु किन सम्झिन्छ त्यहाँबाट ओहो मलाई त नमर्दै कि त्यो पो सम्झियो क्या फेरि। त्यहाँबाट फेरि सिमी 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 होइन काट्छ कि भन्छु फेरि। तिमी फेर सर्दाखेरि मऱ्यो, थाहा पाएन, थाहा भएन।
थाहै भएन मलाई छैन, मलाई अपरेसन भएको थियो नि त।
त्यहाँ त्यो अन्त अपरेसनमा दुःख हुँदो रहेछ पछि खाना नहुने अन्त।
केही दिन हुन्न क्या, केही दिनसम्म खानाहरू कडा खानाहरू चिजहरू खानु हुन्न, नर्मल खाने हो क्या।
मलाई त धेरै खाना दिएन नि त। अब 7 दिनको दिनमा काटेको अन्त 19 ए कहिले 17 18 17 दिनमा बल्ल पानी खान दिएछ,
रातो चिया दियो होला, चियाहरू पानी पानी दियो,
चियाइ पनि दिएन। त्यही ग्लुकोज पानी खान त पटक्कै दिएन क्या।
त्यो आन्द्रा बिग्रिन्छ भनेर फेरि।
मैले पनि जाने, मैले त्यस्तो दुखाएर अहिले मलाई 3 वर्ष केही नखाऊ भनेको नि त, मैले बारेँ कि
बारे बारे ल ल ल ल ल ल ल हुन्छ हुन्छ ल ल माइजू खायो अरे।
त्यो बारेँ अब बिस्तारै दुःख भयो त। ल ल त्यहाँ त्यसो गरेँ।
ल ल ल
त्यहाँबाट 18 दिनको दिनमा अनि भात दियो भन्यो नि त। त्यहाँ पनि 20वटा गेडा थियो कि 15वटा गेडा थियो, त्यो गुरुङले दियो है।
दियो।
त्यहाँ आफूलाई मलाई हाफ, बुढीलाई हाफ, मलाई पुरा भनेर भट्टीमा बसेको किनभने निस्केर 20 दिनको दिनमा भट्टीमा बस्यो। त्यो त्यसै चपाएर खायो भने चपाउन त चपाएन, त्यो 10वटा गेडालाई पनि त्यस्तो फुस्का नै लाउने क्या, फुसु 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 हुने र त्यस्तो लाउनु त सुसर गर्थ्यो क्या त्यो बुढाले। त्यहाँबाट बस्यौँ। ल अब घर लाग्यो भने कसै सुसर पाउँदैन, बिग्रन्छ, गर्नै पर्छ। कति सिपालु है त्यो बुढो, आमा थिइन् जाने भने
ए आमा भन्नाले कसको आमा? ए ए
मेरो आमा क्या यहाँ ल्याएन बिग्रन्छ भने क्या।
ए मतलब माइतमा लयो।
माइतमा क्या।
अँ
त्यहाँबाट वार्मीमा भर्खर बजार भएको थियो क्या,
वालिङ भर्खर जम्दै थियो, भर्खर बजार दोकानहरू भर्खर बस्दै थियो अलिअलि।
दोकान बनेको थियो, धेरै नै बसेको, माइलो भाइ थियो, दोकान गरेको थियो धेरै।
ए
त्यहाँबाट त्यहाँ लगेर छोडिदियो मलाई।
हजुर।
बिस्कुट पनि खाऊ, त्यो टाउको खोले नखाऊ भनेछ। त्यहाँबाट त्यहाँ लगेर त्यहाँबाट फेरि यही साइला गएर डोकोमा बोक्न नमिल्ने त्यहाँ हालेर बोकेर ल्याएँ।
डोको काटेर डोकोमा हालेर बोकेर ल्याए।
त्यहाँबाट आमाले घर त्यो दलेको पिठो होइन, गेडै चामल क्या हाल्यो। त्यहाँबाट यसो गरेर त्यहाँबाट त्यो जम्मै त्यो गेडासेडा भेडो भयो, भेडो भने भेडो चम्ची, फेरि मासु पनि यस्तै दही बनाउने।
पिची पिची गरिदिने, ढेँडो बनाइदिने, धुलो बनाइदिने।
बेसै सुसार गरेर नि मलाई त
त्यति नगरे भए त कहाँ अहिले तपाईँ हेर्नु त 86 वर्ष भइसक्यो नि भयो।
बिग्रन्थ्यो। त्यहाँ
अहिले यो आन्द्रा कुनै दुखाइ छैन।
अन्त अब कहिले कहिले फुसफुस गरेर आजकल गरेको छैन। यो चार आङ्लो आन्द्रा काटेछ,
ए चार आम्लो आन्द्रा काट्यो फाल्यो,
काटेर फाल्यो। अनि त्यहाँबाट
चार औँलो यति भयो,
गाँस्न पर्छ भनेको अरे त्यो डाक्टरले क्या, गाँस्न पर्छ, 10 वर्षमा त फेर लाउनु पर्छ भनेको अरे।
डाँडो बन्यो।
यो पनि डाक्टर भएको नि त, जहाँसुकै होस् त्यही गाँसेको भनेछ। नत्र म जानुपर्छ क्या फेरि, त्यहाँ त्यही गाँसिदिएछ नि त।
त्यही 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 काट्यो आन्द्रा अलिक तातो नुरेर त्यही घाँस दियो।
त्यही गाँसियो। फेरि मैले धेरै बारेँ के अरे, यति पनि निस्कन नसक्ने क्या, धेरै दिन नखाएर क्या माइत त। त्यहाँ आमाले पनि त्यो दसैँबाट तिहारसम्म एउटा बैलो बाख्रा मासु खाएको मैले, तिनीहरूले एउटा टुक्रो खाएको होइन क्या।
है।
आमाले झिङ्गा राखेर दही बनाउँदै दिँदै गर्ने, दिनमा चार्केर यति यति त्यो मासु झोल दही त्यो यति पिठोको चामल, त्यहाँबाट दुध, फेरि मारा त लाग्दैन क्या। त्यसरी मलाई बेसै सुसार गरेको त आमाले।
ए
म त कहाँ बाँच्यो, म गइगयो भने अरू चाहिँ खान्थेँ।
ए त्यसपछि त खाना त राम्रै खानु हो पछि हो नि त।
खाना खाएँ, धेरै नै खाना खाने। 3 वर्षसम्म मैले 5 महिना मैले लिटो खाएको हो।
ए 5 महिना
त्यहाँबाट 5 महिना त्यहाँबाट अलिअलि हिँड्ने भयो क्या। त्यहाँ उहाँ बाख्रा साख्रा चराउनु पऱ्यो, घर जानु पऱ्यो भन्यो फेरि।
अलि अलि बल बयस अलि बल आएपछि बल्ल फेरि यत्रो माया लाग्यो नि त फेरि होइन।
उसले त्यो घर यता नै बोलायो होला नि फेरि यिनीहरू यहाँ
यिनीहरू यहाँ फेरि यो फेरि बच्चै।
बच्चै यिनीहरूको मायाले फेरि आयो हो नि त।
ल म उहाँको पनि यहाँ फोटो देखाइदिउँ ल। यिनी सानै थियो भन्दै को रहेछ भन्ला, उहाँको एउटा फोटो यहाँ राखिदिउँ ल।
त्यहाँबाट यहाँ आएपछि अब त्यहाँ उहाँ त्यसरी खाने भने बुढीले फेरि देउरीमा भात पकाइदिन, उहाँ लिटो खाने मान्छेले देउरी भात ए म त रियालै
त्यतिखेर अङ्कलको दोकान थियो थिएन, मतलब यो जुन मेडिकल थियो थिएन, दबाई
त्यो त डाक्टर बनेर के अरे रामबासा थियो।
राम्रो थियो। ए
रामबासा तरुनी छ भन्थे,
ए त्यसो नि भन्थ्यो,
तरुनी छ भन्छ। पहिला त्यहाँ नजाँदा पनि मलाई उहाँ पठाएको थियो।
घरमा मरुनी बाहिर तरुनी भने जस्तो भयो।
त्यहाँबाट बजैले भन्यो त्यहाँ जा त भनेर पठाएको थियो मलाई।
गएको त होइन जा त भन्यो होला नि।
त्यहाँबाट महिनावारी दबाई भनेको त्यहाँबाट त्यो डाक्टर बुढो थियो एउटा, त्यसले यो दबाईले हुने हुन्छ नत्र सुक्छ भनेको थियो।
पानी पर्छ।
अन्त त्यहाँबाट गएर राख्यो, 3 दिन राख्यो त्यो सुई हाल्न लागि मलाई। अब त्यो त त्यो बेरोमा बस्ने, त्यो तरुनी थियौँ गाउँमा, 12 बजी आउने नआउने सुत्न। त्यो त सब पा पनि खाने तरुनी, त्यो त गाउँतिर मान्छेले पो भन्थ्यो भने।
पा पनि खायो होला फेरि पा अन्त नि। ल ठिक हो।
बुढो
तपाईँको अब यो गुनासो, तपाईँको दुःखको कुरो हो यो पहिलाको
दुःख त क्या दिनभरि भोलिसम्म भ्याउँदैन।
भ्याउँदैन। अब फेरि आज तपाईँसँग भेट्न पाउँदाखेरि यो तपाईँको दुःख सुखहरू अरूले पनि सुनाइदिउँ भनेर क्या, पहिला हामीले कति दुःख गरेर रहेछ नि भन्ने कुराहरू। जुत्ता चप्पल थिए थिएन, जुत्ता चप्पल थिए थिएन,
जुत्ता त ताम्चे लागेर लाउनु पर्छ, चप्पल किनिदिएर जाने।
आफू भने अगाडि चप्पल भाग्ने, चप्पल लाएर हिँड्यो, आफू भने अगाडि चप्पल जाने है।
त्यहाँ त्यसो हुन्छ बाबु, काट्ने 3 दिनमा हामी हिँड्न नसक्ने यस्तो समातेर त्यो भित्र डुलाउनु रहेछ क्या, डुलाउनु अपरेसन गर्दा पनि यता कर्णतिर ड्वाक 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 हान्ने, यति कपाल फालिदिएपछि स्याबास स्याबास गर्ने त्यो डाक्टरले।
फुत्ता फुत्ता। ए त्यो कप त्यो चेक गर्नको लागि।
त्यसो गरेर चेक गर्नु पछि बुढी हुँदाखेरि झ्याक्रा झ्याक्रा हुन्छ, खखरा हुन्छ, खोक्छ भन्थ्यो क्या। तर म
भनेपछि एउटा कुरा सोधौँ तपाईँलाई, यो जुन अब हामी खेताला जाँदाखेरि कति यम्लो कति पाउँथ्यो खेताला जाँदा आउँदा?
3 वर्ष पाउँथ्यो भयो,
तिन मोर, तिन मोर
त्यही हो तरुनी हुन्छ आइडिया पनि
1 रुपियाँ 50 पैसा है। त्यही पनि फेरि पैसा थोरै थियो क्या पहिला, पैसै थिएन।
त्यो ठिकै हो क्या। पैसा हामी थोरै किन्न भने थोरै ठिकै मिलेको क्या, मिलेको आज दुइटै सक्छ होइन त।
फेरि सस्तो। हो ल, अब हाम्रो छ्यामासँग आज छोटो कुरो गऱ्यो, फेरि भोलि छ है, मेरो अलिक कुरो भोलि छ फेरि है।
आज सबैको
फेरि भोलि गरौँला है हाम्रो दुःख सुखको कुरा है। है
जोडेर भोलि पर्सि नि भएर कहिले गऱ्यो भने
म तपाईँको फोटो भिडियो मेरो यो युट्युब च्यानलमा हालिदिन्छु, सबैले हेर्छ क्या है। सबै हाम्रो देश विदेशमा भएको चाहिँ इष्टमित्रले हेर्नुहुन्छ है। भोलि तपाईँ हामी केही भए पनि यो केही हुँदैन, जसले पनि हेर्न सक्छ फेरि है।
त्यो हेर्छ अरे मऱ्यो पनि हाँसिरहन्छ, नाचिरहन्छ अरे।
त्यो त हो नि त। ल ल नमस्कार है हजुरलाई। ल।